नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी बि.पि. राजमार्गमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बि.पि. राजमार्ग दशैं अघि नखुल्ने बताएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बि.पि. राजमार्ग दशैं अघि सञ्चालनमा आउन नसकिने बताएका हुन्। बि.पि. राजमार्गको चौकी डाँडादेखि आबकारी सडक खण्डको विभिन्न स्थानमा गरी करिब 12 किलोमिटर सडक बाढीले बगाएकाले तत्काल सडक सञ्चालनमा ल्याउन नसकिने बताएका हुन्। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले दशैं अघि अवरुद्ध बि.पि. राजमार्ग सञ्चालनमा ल्याउन नसकिने बताएका हुन् भने प्रयास भने जारी रहने पनि बताएका छन्। मन्त्रालयले बि.पि. राजमार्गबाट सिधै काठमाडौँ जोड्न कठिन भएकाले अरनिको राजमार्ग दोलालघाट हुँदै मध्य पहाडीबाट सितकाको पुलबाट सिधै काठमाडौँ जोड्न सकिने गरी काम अघि बढेको पनि बताएको छ। यति बेला देशैभरिको अवस्था प्रभावित भएको छ भने बाढी पहिरोले गर्दा यति बेला सिङ्गो देश नै तहसहन भएको बेलामा बि.पि. राजमार्गले पनि यति बेला ठुलो जनधनको क्षति बेहोर्नु परेको छ। यति बेला पहिरोमा पुरेर हजारौँ मानिसहरू बेपत्ता भएका छन् भने यति बेला उद्धारको कार्य पनि तीव्र गतिमा अगाडि बढिरहेको छ भने हजारौँ सवारी साधनहरू यति बेला पहिरोमा पुरेको अवस्थामा फेला परेका छन् भने यति बेला सडक विस्तारको कार्य पनि अगाडि बढिरहेको छ। बि.पि. राजमार्गको सबैजसो सडक खण्डहरू बाढीले बगाएकाले तत्काल सडक सञ्चालनमा ल्याउन कठिनाइ भएको छ भने यति बेला उद्धारको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला हामी बि.पि. राजमार्गमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। अन्य जानकारी निरन्तर रूपमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला बि.पि. राजमार्गमा तीव्र गतिमा उद्धारको कार्यसँगै सडक विस्तारको कार्य पनि अगाडि बढिरहेको छ।